आज मेरो माया मदेखि टाढा भइन्, याद आउँदा मलाई बिझाउने काँडा भइन्। उनी मेरो लागि एकदमै स्पेसल थिइन्, तर आज आई उनले मलाई धोका दिइन्।
यता दिदी हेर्नु न, हेलो भन्नु न। तपाईँको नाम त के पो? बबिना र शिक्षक टिचर।
हाई।
उहाँ सरको नाम चाहिँ मणिराज गणेश। र
नर्मल लाइन बगिरहँदा नि हाम्रो।
पुल चाहिँ यस्तो छ यहाँनिर। Hello guys, welcome to my YouTube channel. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो यहाँ म पनि सन्चै छु। सो आज चाहिँ होइन मैले एउटा फेरि भिडियो लिएर आएको छु तपाईँहरूको माझमा। आज म भने चाहिँ माई नगरपालिका वडा नम्बर 4 शुक्रबार बजारदेखि थोरै माथिमा आएको छु। त्यहाँ चाहिँ हाम्रो विद्युत जडानको तालिम हुँदैछ होइन, त्यसको त्यही तालिममा आएको छु। यहाँ म चाहिँ पहिल्यैदेखि आइरहेको थिएँ होइन। अनि र अघि मैले घरैबाट भ्लग बनाउने सोचिरहेको थिएँ, त्यो अलिकति समय मिलेन होइन। अब खोलाबाट हिँडेर आउने पर्ने भएर अलिकति मिलेन, त्यही भएर मैले यहाँ आएर क्लासमा आएर मैले भिडियो सुरु गरिसकेको छु। र तपाईँहरूले मेरो भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ गरिदिनु होला है त। र अहिले चाहिँ म यहाँ त मैले गर्छु, मेरो साथमा हुनुहुन्छ हाम्रो सर
मिस्टर केबी
र हाम्रो दाई हुनुहुन्छ। उहाँ दाईको नाम त जङ्गे दाई के भन्नुभयो?
जङ्गे जङ्गे दाई हुनुहुन्छ।
दाई एकदम मजाको दाई हुनुहुन्छ क्या। सो यहाँ अब हाम्रो यसको चाहिँ यहाँनिर छ है, पल्टो सुनाइदिउँ न त्यहाँ उल्टो सुनि उल्टो उल्टो देखिँदो रहेछ अगाडिबाट गर्दाखेरि।
यहाँ छ हाम्रो यो के अरे व्यावसायिक तथा सिप विकास तालिम
मेरो अलिकति क्यामेरा पछाडिको ब्याक क्यामेरा चाहिँ अलिकति नराम्रो छ होइन, अलिकति त्यस्तै छ।
आइसक्यो।
गरिबी गरिबी हो क्या यो चाहिँ मेरो गरिबी। आज साथीहरूले चाहिँ गएर छ आउने भनेर। मेरो क्यामेरा चाहिँ कस्तो खराबी छ क्या, क्यामेरा राम्रो आइरहेको छैन। र हाम्रो दाइ विकास दाइ हुनुहुन्छ यहाँ। विकास दाइ, दाइ हेलो गरिदिनु ल। हाम्रो मणिराज लिम्बू उहाँ दाइ, हाम्रो मेरोमा जुनियर जुनियर हुनुहुन्छ, म चाहिँ ए सिनियर सिनियर, मेरोमा जुनियर जुनियर हुनुहुन्छ, म चाहिँ ए सिनियर सिनियर। मिस्टेक क्या मिस्टेक। ए हाम्रो चाहिँ उहाँ हाम्रो सर दिपेश ढुङ्गाना होइन, दिपेश ढुङ्गाना उहाँ आम्मामामा ट्यालेन्टेड उहाँको।
उहाँ पनि राम्रो बिट बक्स हान्नुहुन्छ।
उहाँ चाहिँ एक अहिले उहाँको ऱ्याप र के भन्छ के बक्स अरे त्यो, के भन्छ के बक्स अरे त्यो, अँ त्यो सुन्नुपर्छ है त।
ऱ्यापर
हाम्रो यहाँ हुनुहुन्छ दाइ, दाइको नाम त के पो साँच्ची?
मेरो
दिपक बङ्गाल। उहाँ पनि एकदम ट्यालेन्टेड मान्छे हुनुहुन्छ। र हाम्रो यहाँ के भन्छ प्रशिक्षक के भन्छ सर, टिचर, शिक्षक टिचर, उहाँ सरको नाम चाहिँ मणिराज गणेश।
प्रशिक्षक टिचर। हाई। गणेश।
उहाँ सरको चाहिँ विराटनगर घर हो, हामीलाई पढाउन आउनुभएको होइन। एकदम लकी हुनुहुन्छ सर, त्यो मलाई पढाउनु पाउनुभयो। उहाँ चाहिँ मेरो फेरि मिता हो नि फेरि, उहाँ चाहिँ मेरो फेरि मिता हो नि फेरि, मेरो मिता एकदम
लाइक सब्सक्राइब ठोकिदियो केटा ओइ।
प्रवीण दाई ऊ चाहिँ मेरो मिता परेको छ क्या, उसलाई म निकै केयर गरिरहेको छु।
हो मितै हो यार।
र हाम्रो दाइ चाहिँ सिनियर दाइ हुनुहुन्छ सन्देश मल्ल होइन, दाइको नाम सन्देश मल्ल।
हेलो
फेरि हाम्रो अर्को कुरा चाहिँ वडा सचिवको उहाँ चाहिँ छोरा हुनुहुँदो रहेछ क्या, मलाई थाहा थिएन। साँच्चीकै रे केटी, साँच्चीकै केटा हो यार। अनि हाम्रो उहाँ साथीको नाम के पो?
रोहित।
रोहित राई होइन, रोहित राई। ए चक्लेटी बोय हो क्या उहाँ चाहिँ, चक्लेटी बोय हो क्या उहाँ चाहिँ।
इतनी खुशी।
र हाम्रो साथीको नाम मनिष खड्का होइन।
मलाई नदेखाउ दोस्त, भाइरल हुन्छ फेरि दोस्त, नदेखाउ मलाई, भाइरल हुन्छ नगर न।
भाइरल त हुँदैन क्या, दुई तिनजना भिज आउँछ होइन, त्यो पनि मेरै क्या भिज त्यो पनि
मेरो होइन, मेरो फोटो हालेर थम्बनेल हालेर त भाइरल भएन भने म बनाइदिइहाल्छु भ्युज।
हो र। ल ठिक छ। र अब हामी चाहिँ एकदम खाजाको ढुकाइमा हो क्या यो चाहिँ।
आज 9 बजे कल गरेर खाजाको
आज अहिले फेरि मैले यो भ्लग सुरु चाहिँ मैले ब्रेक टाइममा गरेको होइन, अघि अलिकति टाइम सुरु गर्न अलिक भएन। सो अनि अब खाजा हाम्रो चाहिँ अब खाजा आउँदैछ क्या, अहिले ब्रेक टाइम हो।
यो भिडियो गर्दै नि खाजा भएको जानु ल्याउनु भिडियो गर्नु जानु न छिटो, खाजा ढिलो आयो भने।
हो र। र अहिले चाहिँ साँच्चै वडा नम्बर 4 मेरो उल्टो देखाउँछ क्या, पछाडिको क्यामेरा अलिक राम्रो छैन क्या, आफूले आफूलाई चिन्ने, त्यही भएर मैले अगाडिबाट गरेको भ्लग चाहिँ पछाडिबाट गर्नुपर्ने।
त्यस्तै हो।
अहिले हामी वडा नम्बर 4 मा छौँ हामी शुक्रबारे माथि।
दाइले ऱ्याप हान्नु लगाउनु न, वडा नम्बर 4 मेरो भन्ने।
र अहिले साँच्ची हो त नि, आज हामी साँच्ची दिपेश
जाओस् एउटा यो ब्लकमा होइन,
आउँछ क्या, के अहिले हान्थ्यौँ हो?
होइन
अहिले नहानौँ, अर्को
त्यही त, उहाँ फेरि अलिक भोक लागिरहेको छ होला कि, नस्ता खाएर हान्नुपर्छ ल। बिट बक्स हान्नु कि लाइन हान्नु एउटा दिदी गाना? ल ठिक छ ल, एकदम एकदम मेरो भिडियोमा जोडेर बस्नु होला, चाहिँ फेरि दामी हुन्छ क्या।
एकजनाको एड गरिदिनु भन्दा
सो यति भन्दै केही समय म ब्रेक चाहन्छु guys।
A few moments later.
के थुप्रै रहेछ नस्ता आइसक्यो आजको नस्ता चाहिँ। रस चाहिँ पुरै झोलामा रहेछ, एउटा झोलामा। खै मलाई पनि एउटा झोला चाहियो यार। धन्यवाद दाइलाई। रस थुप्पा थुप्पा आजको खाजा त है। सबै अब सबै बिजीमा छ क्या यहाँ चाहिँ। आमामा दमादम तन्काउँदैछ हाम्रो साथीले यार। के हो खायो नि।
खायो नि,
साथीको नाम त के पो साथी?
आशिष।
आशिष।
नभए म त यो फ्याँकिदिन्छु चम्ची। अब
र अब हाम्रो ट्रेनिङको उयसमा बिचमा चाहिँ हाम्रो यहाँ चेली पनि हुनुहुन्छ यहाँ दिदी। यता दिदी हेर्नु न, हेलो भन्नु न। तपाईँको नाम त के पो? बबिना राउत। राउत कि राउत पो?
इग्नोर हान्यो तपाईँ, छ्या तिमीलाई यार दोस्त।
तपाईँलाई बक्नु अरे।
के गर्छ खेल्छु भन्नुभयो। खेल्यो नि।
यो सबै अनि आफ्नो यो सामान थाल्दा त अनि झोला सक्नु भएन तपाईँले।
टोक्नु पऱ्यो भने छैन, तातो छैन।
तपाईँ पनि खाजा खानु पऱ्यो यार। अहिले चाहिँ खाजासाजा खाइसकेर होइन सबैले खाइसक्यौँ। अनि कोही कता कोही कता सर्ट हानेर यताउति गएको छ होइन। म चाहिँ अहिले त्यत्तिकै बसिरहेको छु। हाम्रो यहाँ दाइ साँच्ची हाम्रो दाइ भिडियोमा ल्याउनु। हाम्रो दाइको नाम के पो? तपाईँको नाम त के पो?
श्याम घिमिरे।
श्याम घिमिरेमा श्याम घिमिरे दाइ, सिनियर दाइलाई पनि स्वागत छ है मेरो युट्युब च्यानलमा है त। सब्सक्राइब गर्नुभएको छैन जस्तो लाग्यो, सब्सक्राइब चाहिँ हानिदिनु पर्यो है त।
Do subscribe and like भन न छिटो।
Okay okay.
राजा अनि साँच्ची अनि अर्को कुरो चाहिँ हामी कतिजना छौँ? 17जना छौँ नि। 17जनाको बिचमा हाम्रो चेली हुनुहुन्छ यहाँ दिदी। उहाँ दिदी पनि विद्युत जडानको लागि सिक्नु आउनुभएको छ। एकदम सलाम छ दिदीलाई चाहिँ, किनकि मैले देखेको थिइनँ, सुनेको थिइनँ होइन, फर्स्ट टाइम देखेको विद्युत जडानमा सिक्नु आउनुभएको, काम गर्नु आउनुभएको उहाँ दिदी चाहिँ। त्यही हो। र मेरो युट्युब च्यानल चाहिँ सबैले सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है त दिदी, तपाईँको गर्नु ल। SK bro 402 छ, सब्सक्राइब गरिदिनु होला। अस्ति मैले यहाँ बोर्डमा भनेको थिएँ, तर कसले पनि सब्सक्राइब गर्दैन होइन। सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है त, कसले पनि गरिदिएको थिएन होइन। तर होइन थाहा हुँदैन तपाईँ मैले बोर्डमा दिएको तर बिर्सिहाल्नु होला होइन।
कस्तो छ त मान्छे?
त्यही सब्सक्राइब चाहिँ गरिदिनु होला है त। र अब हाम्रो क्लास सुरु हुने बेला हुन आँट्यो। अब तपाईँहरूलाई क्लास सुरु हुँदाखेरि त अब यो भिडियोमा आउनु मिलेन।
के हो भेना छ क्या तपाईँको?
सो तपाईँहरूलाई म क्लास सकेपछि म भिडियोमा जोड्नेछु है त।
बिहिबारसम्म हो? कहिले गर्नु?
A few moments later.
यो दुईटा बिचको जुन डिस्टेन्स हुन्छ नि, यो एकदम कम, यो डिस्टेन्स एकदम कम हुन्छ। नर्मल लाइन बगिरहँदा नि हाम्रो
टचेबल चाहिँ हुँदैन, टच चाहिँ हुँदैन,
टच चाहिँ हुँदैन होइन, टचै चाहिँ हुँदैन, तर एकदम नजिक हुन्छ है।
नजिक भएर त्यसले उयो सप्लाई गर्छ त त्यहाँ अर्थिङमा।
यस्तो सुन्नु, यस्तो हाम्रो जब नर्मल चट्याङ सट्याङ केही छैन, परेको छ, नर्मल लाइन छ भने यो एरेस्टरमा चाहिँ हाम्रो करेन्ट बग्दैन क्या यो एरेस्टरमा है। हाम्रो सिटी पाइपहरू कुनैले करेन्टै नाप्दैन।
कति राम्रै देखाइराखेको त मलाई।
हाम्रो एमिटरमा पनि सिटी हुन्छ। यस्तो क्ल्याम्प मिटर हामीले भन्यौँ नि, हो त्यो क्ल्याम्प मिटरमा पनि करेन्ट ट्रान्सफर्मर हुन्छ, सिटी हुन्छ।
मेरो पालि
जसो त्यो जुन कनेक्सन छ नि त्यहाँनिर यो सिबीसँगको।
फाइनली आज क्लास सकिएको छ।
आजको क्लास सकेको छैन, अब वायरहरूको बारेमा पढ्नुपर्छ अलिअलि होइन।
म सरले हान्यो।
वायरहरूको बारेमा अस्ति पढ्यो त यो पेन्सिल
सो अब चाहिँ हाम्रो के अरे दिपेश ढुङ्गाना साथले चाहिँ खतरा ऱ्याप आज हामीले सुनाउँछ है त। होइन, यो समय मेरो भिडियोको लागि है त, युट्युब च्यानलमा लगाउने हो नि त। सुन्नु होइन सर?
एउटा कति फाइदा भयो मलाई।
अहिले हाम्रो चाहिँ क्लास सकिसकेको छ। सो अनि ल अघि मैले तपाईँलाई भनिसकेको थिएँ अगाडि नै होइन, हाम्रो दिपेश ढुङ्गाना साथीले चाहिँ खतरा ऱ्याप हान्छ, कसम भनेको उसको ऱ्याप मतलब एउटा लिरिक्स भन्छ कि ऱ्याप भन्छ त्यसलाई, ऱ्याप भन्छ क्या।
ऱ्यापै हो।
त्यो ऱ्याप सुन्नु भयो भने तपाईँको पहिला पहिलाको जमानाको एक्सहरूको याद आउँछ क्या।
ल अब साहिल
त्यो त सुन्नु होला है त, उहाँ अब उहाँले अब गाउनुहुन्छ बब्बाल
ट्र्याक बढाउँ।
अगाडिको बिटै लामो छ। सम्बन्ध आँसुभन्दा केही होइन रहेछ, यहाँ माया गर्ने मान्छेले नि छोडी जाँदा रहेछ। सम्बन्ध आँसुभन्दा केही होइन रहेछ, यहाँ माया गर्ने मान्छेले नि छोडी जाँदा रहेछ। सम्बन्ध तोड्नु त मन थिएन नि मेरो पनि, बिचैमा छोड्नु पर्यो गल्ती छैन तेरो पनि। यादको सहारामा बाँच्छु जीवन कठिन बनी, पहिलाको जस्तै अझै पनि माया जिउँदो छ नि। आशाको किरण अब देख्न नै छाडे, अब के गर्नु र मैले तिमीले मेरो मनलाई मारे। तिमी टाढै भए पनि अब खुसी साथले बाँच्नु, म पनि सक्छु तिमीलाई टाढैबाट हेरी हाँस्नु। आत्तिने मुटुलाई सम्हालेर हिँड्नु, को कस्तो छ भनेर राम्रोसँग चिन्नु। तिमीलाई छोडी गएपछि मन भएको छ खिन्न, यहाँ हरेक रात हरेक दिन प्रश्न विभिन्न। मलाई गाह्रो भएको रहेछ पहिला नै तिमीलाई चिन्न, मैले सकिनँ यहाँ तिमीले भने जसरी हिँड्न। यहाँ चोट र घाउ भयो मलाई नसताउ, माया कसलाई गरेको थियौ तिमी त्यहीसँग जाऊ। मलाई अझै याद छ तिमीले मलाई छोडेको ठाउँ, अब मुटुको घाउ म कसरी मेटाउ। अब सकिएछ मेरो हरेक आशा र दाउ, हे भगवान माफ पा मबाट गल्ती भयो, मलाई चोट घाउ यातनाले पुरा गरिदियो। हार खाए मैले जीवनको बाटोमा यहाँ मार खाए मैले, चोखो मायाबाट प्रहार पाए मैले। नटुटिने नाता पनि यहाँ टुटी गयो पहिले, अब यति बुझिसके ट्रस्ट गर्दिनँ म कहिले। जहिले तिमीलाई नि सम्झी बस्थे जहिले, अबको दिनमा भने सम्झिने छैन कहिले। छोडिदिउँ ल, यो ऱ्याप यति नै लेखेको छु।
हो र। अनि अस्ति पनि बब्बाल छ, बब्बाल दामी छ क्या।
दामी छ दामी छ।
अस्ति पनि हान्दैन नि।
अस्तिको
अँ
शुक्रबार पनि
शुक्रबारको
शुक्रबारको
हान्नु बेला।
म त थिइनँ।
ल यो अर्को ऱ्याप है यो चाहिँ फेरि
यो चाहिँ फर्स्ट ऱ्याप,
नेक्स्ट ऱ्याप है, यो चाहिँ नेक्स्ट लेभलको छ है फेरि यो चाहिँ।
यो चाहिँ फुल छ। आज मेरो माया मदेखि टाढा भइन्, याद आउँदा मलाई बिझाउने काँडा भइन्। उनी मेरो लागि एकदमै स्पेसल थिइन्, तर आज आई उनले मलाई धोका दिइन्। आज मेरो माया मदेखि टाढा भइन्, याद आउँदा मलाई बिझाउने काँडा भइन्। उनी मेरो लागि एकदमै स्पेसल थिइन्, तर आज आई उनले मलाई धोका दिइन्। माया नगरेको होइन म गर्थेँ म कति, तर अन्तिममा आई तिमीले गर्यो मलाई अति। म मान्छे थिएँ सोझो तर तिमीलाई गर्थेँ माया, जब मलाई शीतल लाग्थ्यो तिमी छेउ हुँदाको छाया, तिमी छेउ हुँदाको छाया, जब मलाई शीतल लाग्थ्यो तिमी छेउ हुँदाको छाया। आज तिमीले दिएको चोट अनि पीडा मेरो मनमा, खिच्याउँछन् साथीभाइले यहाँ साँचो कुरा भन्दा। टुक्रेको मुटुमा अब याद मात्र बाँकी छ, तिमीले नै छोडी गयो मलाई एक्लो जीवन काफी छ। बाँचेको छु तिमी नभए नि एक्लै, कल्पनामा यहाँ नयाँ कुरा देख्दै, यादको सहाराले ऱ्याप म लेखिरहेको, भविष्य अन्धकार छ उजेली म खोजिरहेको। सोचिरहेको थिएँ सबै कुरा गर्छु चाँडै, तर नि तिम्रो याद मलाई आउने गर्छ साह्रै। आज मेरै माया देखेर म आफै नै हारे, पहिले सफलतालाई चुम्थेँ तर बिचैमा छाडे, बिचैमा छाडे, बिचैमा छाडे। मेरो सोचलाई मारे, मेरो खोजलाई मारे, चोखो माया गर्थे मायादेखि जुन बेला म टाढे आज हारे, म आफैदेखि हारे। ऊप्रति जति माया थियो त्यो सबै माया फ्यामिलीमा सारे। बिर्साउनु खोज्छु बिर्सन भयो गाह्रो, मायाको त खेल हुँदो रहेछ लास्टै साह्रो। माया गर्ने मान्छे सबैलाई नै लाग्ने प्यारो, तर साथ छुटी गएपछि बोल्न नै अप्ठ्यारो।
अब त एक्लै छु म, एक्लै बस्ने बानी भो, तिमीलाई माया गर्नु खोज्दा आफैलाई नि हानि भो। भगवानको हार्दै अब मन्दिर नि नजाने भो, तिमीले जस्तो झुटो कसम कहिले नि नखाने हो। अब कहिले नि नखाने हो, तिमीले जस्तो झुटो कसम कहिले नि नखाने हो। आज मेरो माया मदेखि टाढा भइन्, याद आउँदा मलाई बिझाउने काँडा भइन्। उनी मेरो लागि एकदमै स्पेसल थिइन्, तर आज आई उनले मलाई धोका दिइन्। आज मेरो माया मदेखि टाढा भइन्, याद आउँदा मलाई बिझाउने काँडा भइन्। उनी मेरो लागि एकदमै स्पेसल थिइन्, तर आज आई उनले मलाई धोका दिइन्। Check check, this DK flow.
वाह बब्बा, एकदम दामी छ क्या यो चाहिँ। बबाल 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 ऱ्यापर हानेको चाहिँ खतरा हान्छ क्या उसले। बिट बक्स
ए
खतरा हान्छ नि फेरि। आज हामी हान्छ।
यो बोले हान्नु।
ल ठिकै छ, हामी नेक्स्ट भिडियोमा बिट बक्स हान्दैछौँ भने
ल है।
र हाम्रो कुलबेश ढुङ्गालाई धेरै धेरै धन्यवाद छ है ल, मलाई साथ दिनुभयो, मलाई समय दिनुभयो होइन।
तर
ल गाइस, आजको क्लास यत्तिकै रमाइलो एकचोटि भएको छ होइन।
ए तपाईँको
दामी छ है, कस्तो लाग्यो? बबाल छ नि होइन?
यहाँको त रेकर्डिङमा राम्रो साउन्ड आएन, बाहिरको
भोलिदिएको त हो।
हल साउन्ड आयो क्या।
ए
इको साउन्ड आयो होला सायद।
जितेन दाई
आम्मामामामा, म फर्स्टचोटि सुनेको, उसले अस्ति गाएको त म सुनेको सुनेको भएर क्या यार, निशब्द भएको।
खै हेर, जितेन दाई भने ए यो भोलि पो रहेछ। ल ल, भोलि छिटो आउने।
ठिकै छ होइन? अब हाम्रो क्लास पनि सकिएको छ होइन। सर तपाईँ चाबी लाउनुहुन्छ नि सर होइन?
बाई। हजुर।
तपाईँ चाबी लाउनुहुन्छ होइन? त्यही भएर उहाँ सरले हामीलाई पर्खिनु भएको छ। ल धन्यवाद सरलाई।
ल ल ल।
ल अब हाम्रो नेक्स्ट भिडियोमा फेरि बिट बक्स हान्छ उहाँले फेरि खतरा हान्नुहुन्छ नि फेरि। अब भनेको अब हामी घरतिर लाग्छौँ होइन। हामी यो वडा कार्यालय 4मा छौँ हामी, अब घरतिर लाग्ने छ।
A few moments later.
अहिले हामी चाहिँ यहाँ ठ्याक्कै मस्ती साइड आइसकेको छौँ हामी, उहाँ हाम्रो साथीसँग हिँडेर। यो यहाँनिर यी पिन पनि ए पिन भने चाहिँ झोलुङ्गे पुल पनि यहाँ बनाइसकेको छ यहाँनिर होइन। हामी चाहिँ अब यहाँबाट डाइरेक्ट खोलातर्फ जानुपर्ने हुन्छ। खोला धेरै होइन, यति यति घोडा घोडासम्म छ हौ पानी। बब्बाल चिसो छ, बब्बाल चिसो, यस्तो चिसो छ कि आम्मामामा। म 4-5 दिन त्यहाँ खोलाबाट तरेको, यहाँ मलाई चिसो लागिसक्यो क्या पुरै। रातभरि खोकी आउँछ हौ, मलाई गाह्रो छ हौ साथी हो, गाह्रो छ। के गर्नु, साधन छैन, बाइक साइक छैन। बाइक भए त बाइकमा भुटुटुटुटु जानु मजै आउँथ्यो होला। हिँडेर पैदल यात्रा गर्नुपर्ने छ, गाह्रो छ। पुल चाहिँ यस्तो छ यहाँनिर। मम्मी के माछा मारेको के भाइहरूले?
भक्लकै छुटिदिन्छु होला म।
ओ के हिले पक्रेको क्या भाइ हिले? भाइहरू माछा मार्दो रहेछ पुरै। हामी चाहिँ सिधै यहाँबाट खोलातिर जानुपर्छ ल। ल है त गाइस, हामी चाहिँ यता माथिसम्म आएको छौँ होइन।
फाइनली घर जाने एउटा मैले
घरको नजिक नजिक हामी आसपास आइसक्यो होइन।
भरे
म यार यो हेर्दै हेर्दै कति होइन डुबिसक्यो, हेर न यो घाम।
हो छैन त।
र अब चाहिँ हाम्रो
हेलो गाइस, अब चाहिँ हाम्रो छुट्टिने बेला आयो। अघि हामी यहाँबाट सुरु हुनुपर्ने थियो होइन, आजको सुरु यहाँबाट हुनुपर्ने थियो, भएन। म अचार गइहालेँ जल्दबाजीमा होइन।
अब चाहिँ हाम्रो कुलमान घिसिङको भाइ कुलबहादुर फत्रको घर चाहिँ यो बाटो जान्छ है।
केही छैन, अब नेक्स्ट टाइम
अब नेक्स्ट टाइम फेरि हाम्रो भिडियो जहाँ आउनेछ।
केही छैन। All of you guys like and subscribe, share.
Yes yes yes, like and subscribe चाहिँ नभुलिकन गर्नु होला है त।
हाम्रो एसके ब्रोलाई जे भए पनि होइन सपोर्ट गरिदिनु होला, त्यो मेरो तर्फबाट हृदयबाट भन्न चाहन्छु।
Thank you thank you.
कृपया
यति चाहिँ ल उहाँ साथीको सुन्दिनँ होला है त, उहाँ साथीले भनेको चाहिँ होइन।
यतिको त जानै पऱ्यो नि। म यस्तै एङ्करिङ भएर म कुनै समय बोल्छु, आज समय छैन मसँग है।
ल ठिकै छ, ल ठिकै छ अब ल ल ल ल बाई बाई, भोलि भेटौँला।
ल यस्तै छ, फेरि भेटौँला।
ल अब मेरो चाहिँ घर जाने बाटो यता हो होइन, यो ब्याक भिरौँ न होइन। अब।
ऊ साथी चाहिँ उता लाग्छ होइन, म चाहिँ यता। अब मेरो चाहिँ पैदल पैदल यात्रा आज यता जाने छ। घरमा रात परिसक्यो, पारिबाट हिँडेर आउँदाखेरि रात परिसक्यो यार। ए यो के हो यो? यो मेरो भिडियो कस्तो लाग्यो त तपाईँहरूलाई यसो प्रतिक्रिया दिनु होला, मबाट के गल्ती भयो त्यो पनि भनिदिनु होला है। अब जानी अन्जानीमा गल्ती के हुन्छ त्यो पनि तपाईँहरूले कमेन्टमा भनिदिनु होला अनि सपोर्ट गरिदिनु होला। र भिडियो कस्तो लाग्यो र त्यो साथीले हानेको ऱ्याप कस्तो लाग्यो कमेन्टमा यसो कमेन्ट बक्समा गरिदिनु होला है त। र को कोले मेरो भिडियो हेरिदिनु हुन्छ त्यो पनि कमेन्टमा भनिदिनु होला। यति भन्दै आजको लागि bye bye everyone, take care everyone, bye bye. आजको लागि नेक्स्ट भिडियोमा भेटौँला है त।